अनि हामी आफै आफू कस्तो मान्छे हो भन्ने आज हामी आफैले सोच्नुपर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँ हामी यहाँ भेला भएको छौँ, चिन्तन गर्न भेला भएको छौँ, हामी सोच्नको निम्ति भेला भएको छौँ अनि हाम्रो योगदान अब के हुनुपर्ने भन्ने विषयमै हामी भेला भएको छौँ। र आजको दिनमा म सिटिजन एक्सन पार्टीको तर्फबाट आनन्द सिंह थापा, वीर सिंह भण्डारी अनि नरेन्द्र सिंह राणा उहाँलाई सम्झना गर्न चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि यो देशमा पहिलो उहाँहरू तीनजना व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँलाई साथ दिने अनेकौं ज्ञात अज्ञात अन्य हाम्रो भाषा प्रेमीहरू हुनुहुन्थ्यो होला, तर उहाँहरूको तीनजनाका नाम विशेष लिइन्छ र उहाँहरू देहरादुनको हुनुहुन्थ्यो। अनि उहाँको तीनजनाको नेतृत्वमा पहिलोचोटि यो देशमा नेपाली भाषाले पनि आठौं सूची अन्तर्गत, एथ सेड्युल अन्तर्गत मान्यता पाउनुपर्छ भन्ने माग राख्ने, नेतृत्व गर्ने लिडर्सहरू उहाँहरू हुनुहुन्थ्यो। अनि त्यो माग देहरादुनबाट उठेको थियो। उहाँले पत्रिका चलाउनुहुन्थ्यो अनि त्यो पत्रिका उहाँले क्वार्टरली म्यागजिन अघि या 4 महिनामा एकताल, 3 महिनामा एकताल निस्किने म्यागजिन चलाउनुहुन्थ्यो। अनि त्यो म्यागजिन उहाँहरूले सञ्चालन गर्नुभएको थियो। उहाँहरूले यसरी आवाज उठाउनुभयो। त्यसको बादमा क्रमशः अघि अनेकौं भाषा प्रेमीहरू अगाडि आए। आफ्नो यो देशमा हाम्रो आफ्नो पहिचान हुनुपर्छ, हाम्रो संस्कार संस्कृतिको सम्वर्धन हुनुपर्छ, त्यसको लागि संवैधानिक हामीले मान्यता प्राप्त गर्नै पर्छ भन्ने उद्देश्यको साथमा धेरैले कामहरू गरे। अनि अघि उहाँले भन्नुभयो, पहिलो राज्य बन्यो पश्चिम बङ्गाल, जसले अफिसियल ल्याङ्ग्वेजको रूपमा, सरकारी भाषाको रूपमा नेपाली भाषालाई मान्यता दियो 1961 सालमा। त्यस समय हाम्रो भाषालाई उहाँहरूले मान्यता दियो। अनि हुनसक्छ त्यस समय उहाँहरूले साँच्चै नेपाली भाषालाई एउटा भोट ब्याङ्क हेरेर मात्रै दियो कि यो भाषालाई साँच्चै हामीले मान्यता दिनै पर्छ भन्ने दियो, जसरी पनि उहाँहरूले दिनुभएको थियो। अनि हामी पश्चिम बङ्गालको त्यस समयका नेताहरूप्रति, त्यस समयको सरकारप्रति पनि तपाईँ हामी कृतज्ञ रहनुपर्छ। उहाँहरूले पनि त्यसरी पहिलो आँट हिम्मत गर्नुभयो र उहाँले यसरी हाम्रो भाषालाई जुन समय सिक्किम अलग्गै देश थियो, हामी भारतको 22औं राज्य भएकै थिएनौँ, त्यस समय नै पश्चिम बङ्गालले यो नेपाली भाषालाई उहाँले सरकारी रूपमा मान्यता दियो। अनि दार्जिलिङका एमपी, अघि एकदम दिपेन्द्र राईज्यूले सब भन्नुभएको छ, त्यही कुरा म तपाईँ रिमाइन्ड मात्रै गराएँ फेरि। अब यो इङ्ग्लिस र नेपाली, इङ्ग्लिस र हिन्दी युज गर्दा इङ्ग्लिस भन्छ, अब यो नेपाली र बिचमा अङ्ग्रेजी आइहाल्छ र अब नेप्लिङ्स के के भन्दा मिल्छ होला, होइन? त्यस्तै वर्डहरू नेप इङ्ग्लिस भन्ने जस्तै हुन्छ र बिचमा आउँछ र सहज पनि हुन्छ बुझ्नु। भाषा भन्ने कुरो कम बुझाउनु हो, एकअर्काको विचारहरू अर्कासँग पुर्याउनु हो। र रतनलाल ब्राह्मण जो उहाँले एमपी भए पश्चात पहिलोचोटि उहाँले पार्लियामेन्टमा नेपाली भाषामा शपथ लिन्छु भनेर उहाँले माग गर्यो। अनि त्यस समय नेपाली भाषाले मान्यता पाएको थिएन, उहाँलाई दिएन। अनि उहाँलाई त्यति बेला नेपाली भाषामा उहाँले शपथ लिनु पाएन। तर बादमा उहाँले बोल्दाखेरि सबै नेपालीमा बोल्यो। त्यस समय उहाँले स्पिकरले उहाँलाई अवरोध गर्छ, रोक्छ कि तपाईँले नेपाली बोल्नु पाउँदैन यो भाषा, यो भाषा यो सरकारी भाषा होइन, यो चल्ने भाषा होइन भनेर भन्दाखेरि उहाँले त्यति बेला जवाब दिन्छ, म अरू भाषा केही जान्दिनँ, मैले जानेको यही भाषा मात्र, अरू भाषा जान्दिनँ भनेर जबरजस्ती उहाँले नेपालीमा बोल्छ। अनि नेपालीलाई बोल्नुमा उहाँले स्पिकरले, त्यस समयको अध्यक्षले उहाँलाई अनुमति दिन्छ। अनि त्यसरी भयो। र अहिले हामी पार्लियामेन्टमा नेपाली बोल्यो भनेर गर्व गर्छौँ, होइन, एमपिजहरू। तर त्यस समय त्यति बेलाको साँच्चै साहसी आँटी है, त्यति बेला जब थिएन थिएन, बोल्नै पाउँथेन भने पनि जबरजस्ती बोलेर हाम्रो भाषालाई संसदमा गुन्जाउने, संसदमा पहिलोचोटि पुर्याउने चाहिँ उहाँ हाम्रो अग्रज हुनुहुन्थ्यो। उहाँलाई पनि हामी सम्झना गर्छौँ। उहाँप्रति पनि आज हामी सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गर्छौँ। अघि त्यस समय यो भाषालाई मान्यता दिलाउनुमा अखिल भारतीय नेपाली भाषा समितिको गठन भयो। त्यो समितिले धेरै सङ्घर्ष गर्यो, धेरै कामहरू गर्यो। अनि उहाँहरूको योगदानले धेरैवटा राज्यले, पश्चिम बङ्गाल, त्रिपुरा, सिक्किम, हिमाचल प्रदेश जस्ता राज्यहरूले प्रस्ताव पारित गर्यो कि यो नेपाली भाषालाई केन्द्र सरकारले मान्यता दिनुपर्छ भन्ने प्रस्तावहरू, रेजोल्युसनहरू पारित गर्यो। अनि त्यसमा अखिल भारतीय नेपाली भाषा समितिको योगदान रह्यो। अनि त्यो हुँदै गर्दाखेरि 1990मा सिक्किममा त्यस समय 2 दिनको अखिल भारतीय नेपाली भाषा विषय सम्मेलन आयोजना गरियो। अनि त्यो सम्मेलन 11 र 12 जुन 1990 सालमा सिक्किममा आयोजना गरियो। अनि त्यो सम्मेलनमा बाट चाहिँ भारतीय नेपाली राष्ट्रिय परिषद भनेर एउटा सङ्गठन बनियो। अनि त्यो सङ्गठनको नेतृत्व त्यस समयका सिक्किमका मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यू त्यो समितिको अध्यक्ष हुनुभयो। अनि उहाँले अध्यक्ष भए पश्चात चाहिँ उहाँले देशव्यापी एउटा उहाँले आफ्नो अभियान चलाउनु भयो, यो भारतीय नेपाली राष्ट्रिय परिषदले। अनि उहाँहरूले देशभरिका सबै एमपीहरूलाई भेटेर, सबै पोलिटिकल लिडर्सलाई भेटेर, नेताहरूलाई भेटेर नेपाली भाषा विषयमा उहाँले नेपाली भाषाको मान्यताको लागि यो परिषदले धेरै सङ्घर्ष गर्यो, काम गर्यो। त्यसै समय सिक्किमको एमपी दिलकुमारी भण्डारी हुनुहुन्थ्यो लोकसभामा। अनि उहाँले सबभन्दा ठुलो भूमिका उहाँले पार्लियामेन्टमा आफ्नो तरिकाले निभाउनु भयो। पार्लियामेन्टदेखि बाहिरको जति भूमिका थियो, यो परिषदले आफ्नो भूमिका निभाउँदै गयो। अनि पार्लियामेन्टभित्रमा दिलकुमारी भण्डारीले उहाँले आफू एमपी हुँदाखेरि आफ्नो भूमिका निर्वाह गर्नुभयो। अनि अघि यहाँ पीपी सरले भन्नुभएको जस्तो उहाँले प्राइभेट मेम्बर्स बिल प्रस्तुत गर्नुभयो। अनि सरकारले आफ्नो बिल प्रस्तुत नगर्दाखेरि उहाँले प्राइभेट मेम्बर्स बिल प्रस्तुत गर्यो। अनि त्यस समय पनि केही नेताहरू थिए जो नेपाली भाषा चाहिँ विदेशी भाषा भन्थे। अनि यो भाषाको मान्यता हुनुहुँदैन भन्ने उहाँहरूको पनि विरोध थियो। तर हाम्रो यो भाषालाई चाहिँ एथ सेड्युलमा अन्तर्भुक्त गर्नुको लागि चाहिँ संविधानमा संशोधन हुनुपर्छ। यो चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट हो, संविधान संशोधन भएर मात्रै हुन्छ। र संविधान संशोधन गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यहाँको एमपीहरूको टु थर्ड मेजोरिटीको जरुरत पर्छ है, दुई तिहाई समर्थन चाहिन्छ। जसरी अहिले डिलिमिटेसन र महिलाहरूको रिजर्भेसनको जुन चाहिँ थाँतीमा छ देशमा, पार्लियामेन्टमा थाँतीमा छ, त्यो पनि संविधानमा संशोधन हुनुपर्छ, कन्स्टिट्युसन एमेन्डमेन्ट हो। दुई तिहाई त्यहाँ समर्थन चाहिन्छ। दुई तिहाई समर्थन नभएको कारणले गर्दाखेरि केही दिन, केही महिना अगाडि तपाईँहरूलाई थाहा छ कि पार्लियामेन्टमा आएको यो बिल पारित हुन सकेन। र नेपाली भाषाले पनि मान्यता पाउनुको लागि चाहिँ देशभरिको एमपीहरूमा कि दुई तिहाई एमपीको समर्थन चाहिन्थ्यो, जरुरत पर्थ्यो। अनि दिलकुमारी भण्डारीज्यूले उहाँले प्राइभेट मेम्बर्स बिल पार्लियामेन्टमा प्रस्तुत गरेर उहाँले त्यो बिलमाथि उहाँले डिबेट गर्यो, डिबेट माग्यो, चर्चा भयो। अनि उहाँले जुन चाहिँ भ्रम थियो नेपाली भाषा चाहिँ विदेशी भाषा भन्ने, त्यो विरोधीहरूको भ्रमहरू चाहिँ हटाउनुमा उहाँले पार्लियामेन्टमा सबभन्दा ठुलो भूमिका निर्वाह गर्यो। उहाँले बताउनु भयो। अनि त्यस पश्चात उहाँले त्यो प्राइभेट मेम्बर्स बिल सबै एमपिजलाई दिएको थियो। अनि सरकारले एग्री गर्यो, सरकार मान्यो। अनि त्यस समय प्रधानमन्त्री नरसिंह राव हुनुहुन्थ्यो। अनि नरसिंह रावलाई पहिला नै स्वर्गीय नरबहादुर भण्डारीज्यूको अध्यक्षतामा बनिएको परिषदले भेटेर, उहाँले भेटेर यो विषयमा जानकारी गराएको थियो। अनि नरसिंह रावले पनि यसमा विचार गर्ने आश्वासन दिएको थियो। अनि त्यसरी उहाँले दिलकुमारी भण्डारीले ल्याउनु भएको प्राइभेट मेम्बर्स बिल अन्तर्गत चर्चा भयो। अनि सरकारले अन्तमा फैसला गर्यो कि उहाँहरू सरकार आफैले यो बिल ल्याउने। 1992मा है, 1992मा मनसुन सेसन सुरु भएको थियो र मनसुन सेसन पार्लियामेन्टमा 8 जुलाई 1992मा सुरु भएको थियो। अहिले पनि केही दिन अगाडि मात्रै मनसुन सेसन पार्लियामेन्टको सक्यो। त्यस्तै तरिकाले त्यस समय मनसुन सेसन हुन्थ्यो, लामो लागेको थियो। अनि त्यहाँनिर सरकारले प्राइभेट मेम्बर्स बिल विथड्र गराएर सरकार आफैले आफ्नो बिल ल्यायो। बिल ल्याए पश्चात चाहिँ त्यहाँनिर बिलमाथि चर्चा भए पश्चात चाहिँ 20 अगस्त 1992 सालमा देशको पार्लियामेन्टले अनुमोदन गर्यो, बिललाई पारित गर्यो। अनि हाम्रो देशको संविधानै संशोधन गरेर नेपाली भाषा साथसाथै नेपाली सँगै मणिपुरी अनि कोङ्कनी भाषाले पनि मान्यता पायो। अनि त्यस समयदेखि हामीले यो दिनलाई, आजको दिनलाई हामीले भाषा मान्यता दिवसको रूपमा हामी मनाउँदै आएका छौँ, पालन गर्दै आएका छौँ। र धेरैको सङ्घर्षले यो पाएको यो सम्मान हो। अनि अब हाम्रो अगाडि एउटा चुनौती छ कि हिजोको पुस्ताले नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनु भयो, उहाँले त्यो दिलाउनु सफल भयो भने अब यो भाषालाई हामीले, तपाईँ हाम्रो पुस्ताले यो भाषालाई कसरी हामीले अर्थतन्त्रसँग जोड्ने, हाम्रो इकोनोमीसँग कसरी जोड्ने, त्यसमा चाहिँ ज्यादै चर्चाहरू गर्नुपर्छ। त्यसमा ज्यादै चिन्तन गर्नु जरुरी छ। आज चाइनाको भाषा, चाइनिज भाषा धेरै संसारभरिको मान्छेको चासो छ, चाइनिज भाषा सिक्छ, कोरियन सिक्छ, साउथ कोरियन, कोरियन भाषा सिक्दैछ, जापानिज सिक्छ। हिजो मात्र हामी बर्फुङमा सभा हुँदै थियो, हाम्रो एकजना लिडरको छोरी, उहाँले लिडरले भन्नुहुँदै थियो, उहाँको छोरी दिल्लीमा राखेर फ्रेन्च भाषा उहाँले पढ्दैछ, सिक्दैछ है। अनि उहाँले नर्सिङ गर्नुभयो। नर्सिङ गरे पश्चात चाहिँ यहाँनिर कुनै पनि अवसर पाएन, यहाँनिर जब पाएन। अनि उहाँले आफै आफूले फ्रेन्च जाने फैसला गर्यो। अनि फ्रेन्च जानुको लागि चाहिँ फ्रेन्च भाषा उहाँले सिक्दैछ। अनि फ्रेन्चको सरकारले हाम्रो भाषा सिक्नुपर्छ, हाम्रो भाषा एकदम सबैले संसारभरिकोले सिकोस् भन्ने कार्यक्रम गर्दैन, प्रोग्राम्सहरू गर्दैन, ठुल्ठुलो कार्यक्रम गर्दैन। यसरी भाषा दिवसहरू उहाँले ज्यादा मनाउँदैन होला। तर उहाँहरूको भाषा आज हामीले घरबाट पैसा तिरेर उहाँहरूको भाषा हामी सिक्दैछौँ। किन भन्दाखेरि त्यो भाषाहरू बिस्तारै बिस्तारै उहाँहरूले अर्थव्यवस्थासँग जोड्दै लग्यो। र हाम्रो भाषाहरू अहिलेको जेनेरेसनले, पुस्ताले किन हाम्रो भाषामा ज्यादा इन्ट्रेस्ट दिँदैन? अङ्ग्रेजी भाषामा संसारको सबैभन्दा पहिलाको चाहना अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज। किन भन्दाखेरि इङ्ग्लिस भनेको भाषा, इङ्ग्लिस बोल्नेहरूको समाजभरि इज्जत सम्मान बढ्यो। त्यो भाषाले इज्जत दियो। किन इज्जत दियो भने त्यो भाषा सिक्नेले चाहिँ त्यसले चाहिँ राम्रो उहाँहरूको जीवन एकदम राम्रोसँग जिउन सक्ने त्यो व्यवस्था, त्यो भाषा बोल्नेहरू, भाषा जहाँबाट आयो त्यो देशले त्यो निर्माण गर्न सक्यो। अनि त्यो भाषाप्रतिको आकर्षण बढ्दै नै गयो। र अहिले आएर हाम्रो भाषाले त्यस्तो हामीले आकर्षित गर्न सकिरहेको छैनौँ। यो हाम्रो लागि चुनौती हो। पश्चिम बङ्गालले सरकारले हाम्रो भाषालाई अफिसियल ल्याङ्ग्वेजको रूपमा उहाँले मान्यता दियो। तर आज उहाँहरूले अफिसियल ल्याङ्ग्वेज मान्यता दिए पश्चात चाहिँ अहिले हामी सिक्किममा हेरौँ है, हाम्रो चालक दाजुभाइहरू, ट्राभलको व्यापार बिजनेस गर्नेहरू ज्यादा उहाँहरू बङ्गला भाषा बोल्नु सिक्छ, बङ्गला भाषा बोल्छ है। अनि बङ्गला भाषा सिक्किममा धेरै मान्छेले बोल्छ है। जो यो सर्भिस इन्डस्ट्रीमा छ, उहाँहरूले त बङ्गला भाषा ज्यादै बोल्छ। किन भन्दाखेरि बङ्गला भाषा है उहाँहरूको हाम्रो बिस्तारो हाम्रो अर्थव्यवस्थासँग जोडिनु थाल्यो। उहाँहरूको भाषा सिक्दाखेरि हामीलाई फाइदा हुन थाल्यो। जसरी पहिला बाहिरबाट आएर हाम्रो भाषा सिक्थे, त्यस्तै तरिकाले अहिले हामी बाहिरको भाषाहरू बिस्तारै सिक्दै जानुपर्छ। त्यस कारणले गर्दाखेरि यो भाषा चाहिँ अर्थव्यवस्थासँग अब हामीले जोड्नुपर्छ, अनि मात्रै हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि दक्षिण कोरिया, साउथ कोरियाको कम्पनी तपाईँ सबलाई थाहा छ, स्यामसङ कम्पनी। स्यामसङ कम्पनीको फोन चलाउँछौँ, टिभी चलाउँछौँ, हरेक कुराहरू लागि रेफ्रिजरेटरदेखि लिएर माइक्रोवेभ, वासिङ मेसिन जम्मै हुन्छ। अनि साउथ कोरिया, कोरियन अहिले उहाँको पपदेखि लिएर सब कुरो फेमस। अस्ति कोरियन पप गायकहरू सिक्किममा आउँदाखेरि हो कि उहाँहरूलाई करोडौँ रुपियाँ पैसा तिरेर ल्यायो। आज कोरिया किन साउथ कोरिया त्यसरी अगाडि जाँदैछ? आज साउथ कोरियाको भाषा किन उहाँहरू मजबुत भएर जाँदैछ? हामी भन्छौँ कि हाम्रो नेताहरूले पनि आफ्नै भाषा बोल्नुपर्छ, साउथ कोरियनले बोलेको जस्तो, चाइनिजले बोलेको जस्तो, रसियन्सले बोलेको जस्तो भन्छौँ। तर उनीहरूले भाषा आफ्नो भाषामा चाहिँ अन्य देशकोसँग बातचित गर्नुभन्दा अगाडि आफ्नो देशको अर्थतन्त्र मजबुत गरे। र स्यामसङ कम्पनीको उदाहरण तपाईँहरूलाई दिएको, यो उनीहरूले स्यामसङ एउटा कम्पनी मात्रै हो। यो कम्पनीले चाहिँ एक सालमा रिसर्च एन्ड डेभलपमेन्ट भन्छ, अनुसन्धान अनि विकासको लागि नयाँ नयाँ उहाँहरूले आफ्नो प्रडक्टहरू बनाउनुको लागि उहाँहरूको एक सालको चाहिँ केवल रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ 2025-26मा चाहिँ इन्डियाको हाम्रो पैसा चाहिँ 2,56,000 करोड चाहिँ उहाँले खर्च गर्यो। 2,56,000 करोड चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा मात्रै उहाँले खर्च लाग्यो। 2024मा उहाँले खर्च गरेको थियो 2,23,000 करोड इन्डियाको पैसा चाहिँ, हाम्रो पैसा चाहिँ R&D, research and development उहाँले खर्च गर्यो। 2023मा 1,92,000 करोड उहाँले खर्च गर्यो। 2022मा 1,59 करोड, 69 करोड खर्च गर्यो। लगातार उहाँले खर्च R&Dमा गर्दैछ। त्यस कारणले गर्दाखेरि स्यामसङको फोन हामी किन्छौँ, स्यामसङको प्रडक्ट किन्छौँ। अनि त्यसरी चाहिँ साउथ कोरियाले आफ्नो उहाँहरूको व्यापार सँगसँगै आफ्नो भाषाको पनि वृद्धि गरेर लग्यो। तर अब यो हाम्रो नेपाली भाषा देशै बोल्ने, नेपाली भाषा बोल्ने देश नेपाल भयो पुरा। अनि हामी पनि इन्डियामा छौँ, हामीले पनि यो संवैधानिक हामीले पनि मान्यता पाएको छौँ। अनि नेपाल देशको एक सालको उहाँहरू देश चल्ने बजेटै कति छ भन्दाखेरि चाहिँ पोहोर साल चाहिँ 1,22,000 करोड मात्रै थियो। इन्डियाको पैसा 1,22,000 करोडले देश चल्छ हो, एउटा देश चल्छ। तर स्यामसङ एउटा कम्पनीले केवल रिसर्च एन्ड डेभलपमेन्टमा मात्रै त्यही साल चाहिँ 2,56,000 करोड चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्दै। भनेपछि हाम्रो भाषालाई चाहिँ अझै अगाडि बढाउनु हो भने चाहिँ हामी चाहिँ हाम्रो अर्थव्यवस्थालाई मजबुत गरेर लानु पर्यो। त्यो कारणले भनिएको छ नि, कुनै पनि समुदायलाई चाहिँ खतम गर्नु सक्नु हो भने उसको चाहिँ संस्कृति सकिदिनु भनेर भन्छ है, कल्चर सक्नु भनेर भन्छ। हाम्रो संस्कृति के हामीले वेशभूषा लाउनु मात्रै संस्कृति हो? हाम्रो भएको कहीँबाट खोजेर वर्षमा एकताल चाहिँ आफ्नै अघि पकवानहरू खानेकुरा बनाएर खानु मात्रै हाम्रो संस्कृति हो कि त हाम्रो सोच हो, हाम्रो विचार हो? त्यस कारणले गर्दाखेरि संस्कृति भनेको चाहिँ हाम्रो सोच हो, हाम्रो विचार हो। हामी हाम्रो भाषालाई समृद्ध भाषा बनाउनु हो भने, हाम्रो आफ्नो भाषा बोलेर गर्व गर्नु हो भने चाहिँ गर्व गर्नुको लागि चाहिँ अर्थव्यवस्था मजबुत हुनुपर्छ, अनि मात्रै गर्व गर्नु सक्छ। अनि हाम्रो मान्छेले किन अङ्ग्रेजी बोल्छ अरूतिर भन्दाखेरि चाहिँ अब यो भाषा बोल्दाखेरि त यो त गरिब हगि, अब यो भाषा बोल्ने त अब हाम्रो अहिले त अब मुभिजहरू पनि म त बेसी आजकल हेर्नु पाउँदिनँ, हेरेको छुइनँ। लेटेस्ट मुभीहरू अब नेपालीको मुभीहरू बनिँदैछ, तर पहिलाको हेऱ्यो भने खालि त्यो गरिबी है, हामी त्यस्तैसँग जुझिरहेको हो, अब खालि अब दाउरा काटिरहेको त्यस्तोहरू मात्रै छ नि त। हामी आफै आफूलाई बाहिरी देखाउँदाखेरि त एकदमै अघि हामी त ज्यादा, हामी त कुनै कुरोको उत्पादक होइन, तर हामी त कस्तो खालको हामीले देखाएको। त्यस कारणले गर्दाखेरि हीनता, म आफ्नो भाषामा बोल्दाखेरि चाहिँ किन भन्दाखेरि हामीले त्यस्तो ठुलो अर्थव्यवस्था खडा गर्नु सकेन, हामीले आफू आफूलाई गर्व गर्नु सक्ने भएर हामीले केही कुरो गर्नु सकेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बिस्तारै अङ्ग्रेजी भाषामा, हाम्रो अङ्ग्रेजी भाषा बोल्यो भने अलरेडी उहाँहरूले पहिला नै अङ्ग्रेजी भाषा, त्यो देशले चाहिँ है, त्यो भाषा बोल्नेहरू चाहिँ संसारभरि नै मान सम्मान इज्जत पाउने, उहाँहरूले त्यो देश सबभन्दा पहिला निर्माण गर्यो। अनि त्यतैपट्टि हामी पछाडि कुद्यौँ। र त्यही भाषाले अहिले हामीलाई धेरैलाई है, हाम्रो जीविका उपार्जन पनि है, हाम्रो लाइभलीहुड पनि त्यहीँबाट चल्छ। त्यस कारणले गर्दा त्यो भाषाप्रति हाम्रो मोह बढ्दै गयो। अनि मोह मात्रै होइन, तर त्यो भाषा नसिकी त नहुने भयो नि त। त्यस कारणले गर्दाखेरि हामीले यो सरकारको त्यही अनुसारको चाहिँ पोलिसिजहरू चाहिँ आउनु सकेन, सरकारको कार्यक्रम आउनु सकेन, सरकारको नीति निर्माण गर्न सकेन। र त्यस कारणले गर्दाखेरि हाम्रो भाषा चाहिँ कमजोर हुँदै गयो। यहाँ जबरजस्ती हाम्रो भाषा पढ्नै पर्छ, बोल्नै पर्छ भनेर हुँदैन। यहाँनिर त्यसरी हामीले कर गरेर हुँदैन, तर हामीले त्यो एउटा माहौल, वातावरण बनाउन सक्नुपर्छ। र यो विषय सिटिजन एक्सन पार्टी हामी गम्भीर छौँ। हाम्रो आफ्नो मातृभाषा बचाउनुपर्छ, मातृभाषाले नै हामीलाई रोजगार दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यस कारणले गर्दाखेरि आफ्नो मातृभाषालाई बचाउनु, जोगाउनु, अझै यो भाषालाई समृद्ध बनाउनुमा तपाईँ हामीले व्यक्तिगत रूपमा मात्रै होइन, तर सरकारमा गएर नीतिगत नीति नै निर्माण गरेर हामी त्यस्तो गर्नुपर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो इच्छा हो। अनि यो भाषालाई अझै समृद्धि भाषा बनाउनु, सबले बोल्ने, सुन्ने, हेर्ने बनाउनुको लागि अब हाम्रो सङ्गीतकारहरूको पनि ठुलो योगदान छ। उहाँहरूले सङ्गीत मार्फत आकर्षण सृजना गर्दैछ। आफ्नो आफ्नो तहबाट व्यक्तिगत रूपमा यहाँनिर सबैको योगदान छ। साहित्यकारले साहित्य लेखनद्वारा गर्दैछ, सङ्गीतकारले सङ्गीत मार्फत, अघि फिल्म बनाउनेले उहाँले आफ्नो फिल्महरू बनाएर उहाँहरूले पनि योगदान दिने गरिरहेको छ। तर कहीँ न कहीँ हामीले सरकारी तौरमा हामीले त्यस्तो नीति चाहिँ निर्माण गर्न सकेको छैनौँ र सरकारको नीतिहरू चाहिँ हाम्रो भाषा भुलेर अर्काकै भाषा सिक्दाखेरि मात्रै हाम्रो चाहिँ तरक्की हुने, हाम्रो विकास हुने नीति एकपट्टि छ। अर्कोपट्टि भाषामा भन्छ आफ्नो भाषा, संस्कार, संस्कृतिको माया गर्नुपर्छ, जोगाउनुपर्छ भनेर भन्छ। यो कहीँ मेल खाएको छैन। यो मेलै नखाएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पिरामिड जस्तो हुनु पर्यो, ठोकिनु पर्यो नि। सरकारको कार्यक्रम र हाम्रो तपाईँ हाम्रो भाषा, संस्कार, संस्कृतिप्रतिको हाम्रो माया चाहिँ दुईपट्टि गएर ठोक्यो भने मात्रै यसको वृद्धि हुन्छ नि त। तर यो त आफ्नो आफ्नो तरिकाले कुद्दैछ नि। त्यस कारणले गर्दा दुईटाको भेट हुनुपर्छ र भेट नभएको कारणले गर्दाखेरि आज हाम्रो भाषामा जतिको यहाँ अघि विमल सरले भन्नुभएको जस्तो यो भाषाको जतिको मिठास छ, हाम्रो भाषा जतिको धनी भाषा छ, यतिको धनी भाषा अन्य भाषाहरू छैन। र त्यो भाषालाई पनि हामीले बिस्तारै बिस्तारै हाम्रै आउने पुस्ताहरूले यो भाषालाई भुल्दै जाँदैछ। र हामीले सिक्किममा अहिलेसम्म कुनै पनि एउटा पनि सरकारी इन्टरभ्यूहरू हामीले नेपाली भाषामा गराउन सकेको छैन। नेपाली भाषा यो आठौँ सूचीमा भए तापनि, एट सेड्युलमा हामीले मान्यता पाए तापनि हाम्रो सबै सबै ध्यान हामीले अङ्ग्रेजीलाई दिएको छौँ। हामी 1975 सालमा भारतमा जानुभन्दा अगाडि त्यस समय हामी देश थियो, हाम्रो राजा थियो, छोग्याल हुनुहुन्थ्यो। त्यस समय पनि हाम्रो नेपाली भाषालाई उहाँले मान्यता दिनुभएको। त्यस समयको नोटिफिकेसन जम्मै नेपालीमा आउँथ्यो। त्यस समय बनिने कागजहरू प्रायः नेपालीमा सबै कुरा हुने गर्थ्यो, धेरै नेपालीमा आउँथ्यो। तर बिस्तारै बिस्तारै त्यो कुराहरू आज हराउँदै जाँदैछ। र यहाँनिर हाम्रो अर्को चाहिँ सिक्किममा हामीले चाहेर पनि यो भाषा रुचाएर मन पराएर पनि धेरैले, तर यो भाषालाई सेवा गर्नु चाहेर पनि सेवा गर्ने अवसर पाइ नै रहेको छैन। किन भन्दाखेरि मैले अघि सरकारको पोलिसिज ठिक नभएको कारणले गर्दाखेरि, यस कारणले गर्दाखेरि यो भाषालाई तपाईँ हामीले केवल अब यस्तो कार्यक्रममा चर्चा मात्रै त गम्भीर सोच्नुपर्छ। अर्को हाम्रो भाषा, हाम्रो अहिलेको यङ पुस्ताहरूमा हामीले कसरी आकर्षण सृजना गर्न सकेनौँ भने हामीमा एउटा दिमागमा भरिदियो कि यो भाषा चाहिँ अनपढहरूले बोल्ने, नपढेकोले बोल्ने हो, गाउँ बस्तीकोले बोल्ने। अनि त्यस्तो रूपमा हामीले हेऱ्यौँ। किन भन्दाखेरि हाम्रो बाजे पुर्खाहरू त्यो त स्कुल थिएन नि, स्कुल थिएन, स्कुल जान्थेन, उहाँहरूकोमा डिग्री थिएन, सर्टिफिकेट थिएन, त उहाँ परिश्रमी थियो, उहाँहरू मेहनत गर्थ्यो, आफ्नो पौराखमा विश्वास गर्थ्यो, मेहनत गर्ने थियो नि। तर जब यो शिक्षा व्यवस्था आयो, यो एजुकेसन सिस्टम जब आयो, आए पश्चात चाहिँ पढ्दै गए पछाडि चाहिँ के गर्यो, पढ्नेले चाहिँ बाजेको कुरा नसुने कि बाजे त पढेको छैन, है कि म त यत्रो पढेको, फल्ना गाउँको त दाजु त पढेको छैन, दिदी त पढेको छैन, म उसको कहाँ कुरा सुन्नु, है। डिग्रीलाई हामीले प्राथमिकता दिने भयो, डिग्रीलाई हामीले प्रायोरिटी दियो। अनि डिग्रीको पछाडि हामी सबै भाग्ने हुँदाखेरि हामी डिग्री चाहिँ सबै अङ्ग्रेजीमा मात्रै पाउन थाल्यौँ। अङ्ग्रेजीमा डिग्री ल्याउनेहरू हामीले त्यसै पनि हातमा कागज हुँदाखेरि उसलाई विद्वान मान्यो हाम्रो समाजमा। उता पढेर आएको, बाहिर पढेर आएको, भनेर त्यसै विषय ज्ञान छ कि छैन, हगि हामीलाई चाहिने आवश्यक ज्ञान छ कि छैन, त्योसँग हामीले जीवनमा दैनिक रूपमा चाहिने ज्ञान त्यो डिग्री होल्डरकोमा छ कि छैन, कहिले पनि याद गरेन हामीले। अकबर र बिरबलको कथाहरू, कुन चाहिँ युद्धहरू, दोस्रो युद्ध कहाँ कहाँले लड्यो, कसले लड्यो, पहिलो युद्ध संसारको विश्वयुद्ध कसले लड्यो भन्नेमा पढेर आएर डिग्री थापेकोलाई चाहिँ हामीले ज्ञानी मान्यौँ। तर हामीलाई दैनिक जीवन चल्ने जुन चाहिँ ज्ञानहरू हाम्रो पुर्खामा थियो, हाम्रो अग्रजहरूमा थियो, उहाँहरूको कुरालाई हामीले अवहेलना गर्यौँ। उहाँहरू त अनपढ हो, पढेको छैन, अनि यताबाट अङ्ग्रेजी बोल्दाखेरि त धेरै पढ्ने भने हामीले त्यहीँनिर पनि हामी हाम्रो समाजलाई, हामीले हाम्रोमा भएको ज्ञानहरूलाई सबैलाई हामीले गुमायौँ। म केही दिन अगाडि म आफै सोच्दै थिएँ, अब म जातमा राई परेँ। अब हामी भन्छ अदुवा चाहिँ एकदमै तपाईँको अब पितृको पूजा गर्नुपर्छ, पितृलाई अदुवा चढाउनुपर्छ भन्छ, अनि अदुवा रोप्नै पर्छ भन्छ, अदुवा त रोपेको अदुवा चढाउनुपर्छ भनेर भन्ने छ, चलन छ। अनि म अस्ति घरमा जाँदाखेरि हाम्रो घरमा पनि अब रोप्छ अदुवा, मेरो आमा पापाले रोप्छ। अनि नरोप्नु नि भन्दाखेरि होइन हामीलाई त चाहिन्छ नि त, यो त रोप्नै पर्छ भनेर रोपिरहेको छ। अस्ति घरमा जाँदाखेरि अदुवाको बिउ, अदुवा रोपेर माउ भन्छ नि, निकालेर राख्दै रहेछ। अनि त्यहाँ भाइहरूलाई सोधेँ कति छ भने निकाल्दैछ भने। हिजो अस्ति फेरि घरमा जाँदाखेरि मैले यसो हेरेको अदुवा त छैन रहेछ, बजार लगेर बेचेछ। अन्त मैले घरमा आफ्नो पापालाई सोधेँ अदुवा त बेचेछ, कति पैसा आयो अदुवा भने। अब त्यसै त्यो घरमा अब त्यो चढाउनु पर्छ नि रोपेको, अब उहाँले पहिला दिन रोपिरहेको त्यसै अब रोप्दाखेरि लगेर बेचेको 50,000 रुपियाँ थापेछ, 50,000को बेचे नि भन्दा अदुवाको भाउ निकै रहेछ अहिले। अन्त म आफै सोच्दै 50,000 रुपियाँ भनेपछि त अहिलेको सरकारी नोकरी गर्ने 5 महिनाको तलब, 5 महिनाको तलब त अदुवाको माउले आयो। अनि हाम्रो संस्कार जो कल्चर ट्रेडिसन छ नि, यो त हाम्रो पुर्खाहरूले त यो त भनेपछि इकोनोमीसँग अर्थव्यवस्थासँग जोडिएको रहेछ नि त, हो। तर अब हामी चाहिँ अदुवा चाहिँ नचढाइ हुँदैन भनेर अब चढाउने खोजेर बारी चाहिँ जम्मै बाँझो राख्ने, अनि भाषाको होइन, आफ्नो भाषाको संस्कार संस्कृतिको कुरा गरेर भएन नि त। भनेपछि जड कुरा के भन्दाखेरि हामीले ग्रामीण अर्थव्यवस्था हामी ध्वस्त बनायौँ। हामी बार बार भन्दैछौँ ग्रामीण अर्थव्यवस्था, ग्रामीण अर्थव्यवस्था त्यही कुरो थियो, त्यसलाई नै जस्तो मैले स्यामसङको किन उदाहरण दिएँ, स्यामसङ कम्पनीले चाहिँ आज त्यो कम्पनी बन्यो, उनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा खर्च नगर्नु भने यो संसारबाट साउथ कोरियाको कम्पनी स्यामसङ कम्पनी, यो कम्पनी हराएर जान्थ्यो। आज 1938 सालमा बनिएको कम्पनी हो रहन्थेन। तर उहाँले लगातार आफ्नो प्रडक्टमाथि उहाँले चाहिँ अध्ययन गरिबस्यो, रिसर्च गरिबस्यो र आज समय सापेक्ष उहाँले निकाल्दैछ, प्रडक्ट निकाल्दैछ उहाँले। त्यस कारणले गर्दाखेरि स्यामसङले आज कोरियन भाषा पनि अगाडि बढायो, कोरियाको अर्थव्यवस्था पनि निर्माण गर्यो, अनि स्यामसङ आफै आफ संसारमा प्रसिद्ध भयो। भनेपछि हाम्रो पुर्खाहरूको जुन चाहिँ उहाँहरूको इनोभेसन्स थियो, उहाँहरूले गरेको कुराहरू थियो, त्यसमा हामीले, मेरो भनाइ चाहिँ एकै रुपियाँ पनि हामीले खर्च गरेर रिसर्च डेभलपमेन्ट हामीले खर्च गरेन, हामीले गरेन। त्यो कुरो जम्मै लत्याएर चाहिँ विदेशी कुराहरूलाई चाहिँ हामीले अँगाल्यौँ। अनि अहिले आएर हामी चाहिँ के भयौँ, हामी उपभोक्ता भयौँ, हामी कन्ज्युमर भयौँ। अनि अर्काको भाषाको पनि उपभोक्ता भयौँ, उसको प्रडक्टको पनि भयौँ, अनि हामी जम्मै कुरो चाहिँ आज कन्ज्युमर भयौँ। र यो भाषा कसरी निर्माण भयो होला हिजो नेपाली भाषा? हामीलाई साइन्टिफिकल्ली तपाईँ हामी मान्छेलाई होमोसेपियन्स भन्छौँ। हामी होमोसेपियन्स चाहिँ आजभन्दा 3 लाख वर्ष अगाडि चाहिँ हामी होमोसेपियन्स है, हामी त्यो एनिमलबाट, पशुबाट चाहिँ हामी चाहिँ इभोल्युसन हुँदै मान्छे भयो, होमोसेपियन्स भयो। अनि पहिलो होमोसेपियन्स हुँदाखेरि ती आजभन्दा 3 लाख वर्ष अगाडि एउटै भाषा मात्रै बोल्थ्यो होला। भाषा छुट्टिँदै छुट्टिँदै है विभिन्न ठाउँमा बस्दै बस्दै नयाँ कुरोहरू बनिँदै बनिँदै आयो। अन्तमा आएर तपाईँ हामीले पाएको है मदर टङ भन्छ है, सबले बोल्ने भाषा हामीले नेपाली पायौँ। हिजो हामी आफ्नो आफ्नो भाषा बोल्थ्यो होला, तर अहिले आएर नेपालीमा उपजाति धेरै छ। नेवारले आफ्नै बोल्ने, तामाङले आफ्नै बोल्ने, राईले आफ्नै, मगर भोजेले आफ्नै बोल्थ्यो, जम्मै कुरो थियो। तर समयको अनुसार है यो अब संसार एउटा ग्लोबल भिलेज हुँदै जाँदाखेरि त्यो भाषाहरू मिसिँदै मिसिँदै, एउटा अर्का मिसिँदै मिसिँदै नेपाली भाषाको निर्माण भयो। भुटियाको आफ्नै छ, लेप्चाको आफ्नै छ, तर हामी एउटा यो बेल्टमा, यो हिमालयन बेल्टको है, प्राय प्राय यो बेल्टको अर्थव्यवस्था निर्माण गर्नको निम्ति आज नेपाल, इन्डिया, भुटान, यो हिमालयन बेल्टमा हामी जति बस्छौँ अघि, हाम्रो चाहिँ एउटा नयाँ भाषा निर्माण भयो, नेपाली भाषा। यसलाई नेपाली भन्यो, कसैले गोर्खाली भन्यो, आफ्नो आफ्नो तरिका भन्यो कि यो एउटा यो यहाँको अर्थव्यवस्थाले निर्माण गरेको भाषा हो नि त। हाम्रो आफ्नो अर्थव्यवस्था थियो, त्यो कारणले यो भाषा अगाडि बढ्यो। भने यो भाषालाई चाहिँ बचाइराख्नुको निम्ति हो भने हाम्रो पुर्खाहरूको जुन चाहिँ उहाँ इनोभेसन्स थियो, अन्वेषणहरू थियो, नयाँ कुरा थियो, त्यसमा निरन्तर हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्दै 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 आएर त्यो अगाडि जानु पर्यो। वेस्ट सिक्किममा जाँदाखेरि कतिवटा गाउँमा म जान्छु, यति सुन्दर मजाले घर बनाएको छ उहाँहरूले। त्यो माथि च्यादर किचनमा, विशेष गरेर किचन बनाउँदाखेरि माथि च्यादर होइन के होइन, तर उहाँहरूको परेङको अघि चिम यति साह्रो राम्रो बनाएर उहाँहरूले त्यो घर किचन बनाएको छ। म जान्छु, सोध्छु, पानी चुँदैन भने यसो हेर्छु, बाँसै बाँसको छ, माथि चुँदैन पानी भन्छ। कति साल खप्छ भने 5 साल खप्छ भन्छ। आज हाम्रो त्यो पुर्खाहरूको त्यो इनोभेसन थियो नि, तर त्यो 5 साल खप्नेलाई हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरेर 30 साल खप्ने बनाएर चाहिँ हाम्रै प्रडक्ट, हाम्रै बाँसको है, हाम्रै त्यो मालिङ्गोको या हाम्रै तपाईँको यो कुडारको बाट चाहिँ हामीले यो कुराहरू गर्दै लगेको भए आज हाम्रो भाषा साँच्चै मजबुत हुन्थ्यो। हामीले यो कुराहरू जम्मै कुरो सक्यौँ। आज तपाईँ पेमायुन्से गुम्पा जानुहोस्, पेमायुन्से गुम्पामा जाँदाखेरि उहाँ लामाहरू बस्ने, उहाँ आफ्नो आफ्नो त्यहाँ घरहरू छ। त्यो घरको कारिगरिता सबै ढुङ्गाले बनाएको छ। यति सुन्दर, यति राम्रो उहाँहरूले त्यहाँ घर निर्माण भएको छ। अनि त्यो थियो नि हाम्रो त, हाम्रो पुर्खाहरूको इनोभेसन, हाम्रो पुर्खाले गरिल्याएको त त्यो कुरा थियो। आज त्यति राम्रो ढुङ्गा काट्नु सक्ने हाम्रो कारिगरहरू थियो, त्यति राम्रो, त्यत्रो भुइँचालो आउँदाखेरि पनि त्यो घर केही पनि भएन भने त्यो कुरालाई हामीले जम्मै जम्मै लत्याएर फ्याँकेर बाहिरको कुराहरू जम्मै कुरा ल्यायौँ। र त्यो कुरामा सरकारले कहिले पनि यसमा रिसर्च गर्नुपर्छ, आरएनडीमा स्यामसङले जस्तो खर्च गरेन। अनि कसरी चाहिँ आज हाम्रो भाषा, संस्कार, संस्कृति सधैँभरि कसरी रहन्छ? आज हाम्रो ठाउँबाट हाम्रो यङहरू एकैजना भएको छोराहरू अझ बाहिर जानुपर्छ। अस्ति हामी एउटा निर्वाचन क्षेत्र गयो, तोमिङ लिङ्गी। तोमिङ लिङ्गीमा जाँदाखेरि उहाँको छोरा बुहारी अस्ट्रेलियामा रहेछ, काम गर्दै रहेछ। अनि हामीले सोध्यौँ कि आउँछ तपाईँको छोरा बुहारी? एकैजना छोरा। अब यहाँनिर अवसर पायो भने आउँछु भनेर भन्छ, यहाँ केही काम छैन भनेर चाहिँ आमा बाउ चाहिँ छोरा बुहारी फर्केर आइदियो राम्रो हुन्छ भनेर उहाँहरूले पर्खिरहेको छ। आज हाम्रो ठाउँ छोडेर जानु पर्दैछ। अनि उहाँहरू त्यो ठाउँको भाषा सिक्छ, त्यो यहाँबाट गएको नानीहरूले त्यही कुराहरू उहाँको सिक्छ, त्यो देशको निर्माणमा उहाँहरूको योगदान दिन्छ। तर आज हामीले पनि सरकार सही भयो भने हामीले हाम्रै ठाउँ निर्माण गरेर हाम्रै ठाउँमा हामीले आफ्नो अर्थव्यवस्था खडा गर्यो भने हामी बहुत कुछ गर्न सक्छौँ। म पञ्चायत हुँदाखेरि एकचोटि स्विजरल्यान्ड जाने अवसर मिलेको थियो। म स्विजरल्यान्ड गएको। स्विजरल्यान्डमा हामी सोच्छौँ नि, हामी यहाँ त सबै इङ्ग्लिस भने सबले बुझ्छ कुरा, होइन? स्विजरल्यान्डमा बुझ्दैन। स्विजरल्यान्डमा हामी एउटा रेस्टुरेन्टमा गयौँ, रेस्टुरेन्टमा गएर खाजा खानु गएको, एक दुईजना अफिसमा हुनुहुन्थ्यो, उहाँहरू माछा खाने फिस भनेको बुझ्नै छैन, फिस त बुझ्दै नबुझ्दो रहेछ। हरेक कुरो गर्यो, उताबाट भन्यो उसले बुझ्दैन, उसले भनेको यता बुझ्दैन। अन्तमा गएर चाहिँ माछाको चाहिँ डट पेन र पेपर मागेर माछाको नक्सा बनाएर this, this, this भनेर चाहिँ यस, यस भनेर गएर माछा बनाएर ल्यायो माछा। तर स्विजरल्यान्डको संसारको पाँचवटा सबभन्दा मजबुत अर्थव्यवस्था उसको इकोनोमी छ। अङ्ग्रेजी बोल्दैन, तर हामीले चाहिँ अङ्ग्रेजी बोल्ने, एकदम बोल्ने, काम केही नगर्ने, अनि उसको चाहिँ इज्जत, टाई सुट लगाएर हिँड्नेको इज्जत, तर मेहनत गरेर गाउँमा काम गर्नेको चाहिँ हाम्रो समाजले, हाम्रो संस्कारले हामीले इज्जत सम्मान नगर्दाखेरि हामी यो कुरा आफ्नो पौराणिक कुराहरू, हाम्रो पुर्खाले दिएको कुराहरू जम्मै जम्मै भुलेर हामी चाहिँ कन्ज्युमर भएको छौँ। आज त्यो फेरि हामीले हाम्रो भाषामाथि प्राइड गर्नु, गर्वबोध गर्नु हो भने, हाम्रो संस्कार संस्कृति, हाम्रो वेशभूषामा हामीले गर्व गर्नु हो भने चाहिँ त्यही सोचहरू हामी फर्काइ ल्याउनुपर्छ। एकताल त्यहाँनिर हामी पुग्नुपर्छ। अनि मात्रै हामीले हाम्रोपनमा हामी गर्व गर्न सक्छौँ। तर अहिले पनि देशमा नेपाली भाषाले एट्थ सेड्युलमा हामीले मान्यता पाए तापनि कहीँ पनि गएर आफै आफूलाई आज इन्डियाको मेनल्यान्डतिर गएर नेपाली आफै आफूलाई भन्नु अघि हिचकिचाहट हुन्छ। नेपाली आफै आफूलाई भन्दाखेरि, आफूलाई इन्ट्रोड्युस गर्दाखेरि, आफूलाई नेपाली भन्दाखेरि उनीहरूको हेर्ने दृष्टिकोण अब पौराखी है, मजबुत है भनेर हेर्दैन। उनीहरूको हेर्ने दृष्टिकोण कस्तो छ त हामीलाई सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि भिख मागेर निर्माण गरेको महलमै बसे तापनि, जस्तै गरे तापनि उसको इज्जत चाहिँ बाहिरी इज्जत कस्तो हुन्छ। र त्यस्तै तरिकाले हाम्रो सिक्किमले पनि अब यो भाषालाई, नेपाली भाषालाई हाम्रो सबैको बोलचालीको भाषा हो। हामी सबै भुटिया, लेप्चा, नेपाली, यहाँनिर व्यापारी जति बस्छौँ, हामी यही भाषालाई अगाडि बढाउँछौँ भने यो भाषाले नै सिक्किमलाई मजबुत गराउने काम गर्नुपर्छ। अहिले सरकारको योजनाहरू पनि म आजकल सोसियल मिडियामा यसो हेर्दै थिएँ, उहाँको एकदम उद्यमीको लागि अन्टरप्रेनर एकदम सिक्किममा खडा गर्ने भनेर उहाँहरूको पनि कहिले यो अन्टरप्रेनर भरोसा, उद्यमी भरोसा दिवस के पनि के मनाउँदैछ। अनि उहाँहरूको फाइभ स्टार होटलमा कार्यक्रम सब जति सिक्किममा भएको छ, जहाँ जहाँ फाइभ स्टार होटल छ त्यहाँनिर उहाँले कार्यक्रम गरे। अनि कार्यक्रम पनि के भन्दा पिचिङ गरेको हो, अन्टरप्रेनरको पिचिङ भनेर चाहिँ कुरा अगाडि बढाइरहेको छ। अनि भाषा मान्यता दिवस एकपट्टि उहाँको कार्यक्रमको नामै अन्टरप्रेनरको पिचिङ भन्दै अगाडि लान्छ। अन्त हाम्रो यङहरूले त त्यही वर्डहरू सिक्नु पर्यो नि त, हाम्रो त्यही वर्डहरू पढाउनु पर्यो। र अब यो सरकारको जति पनि कुरा छ, देखावटी कुराहरू छ, यो देखावटी कुराहरू र यो देखावटी कुराले गर्दाखेरि चाहिँ हामी आम जनताको केही गल्ती नभए तापनि आम जनताले यसको सबै कुराहरू मार्क भोग्नु परिरहेको छ। र सिटिजन एक्सन पार्टी यो कुरा जम्मै कुरालाई सुधार्नुको निम्ति, सिटिजन एक्सन पार्टी यो जम्मै कुराहरूमा सुधार ल्याउनुको उद्देश्यले बनिएको पार्टी हो। यस कारणले गर्दा यो पार्टीले यो दिवसलाई पनि मान्यता दिनुको उद्देश्य यही हो। हामीले किन यो कार्यक्रम गर्दैछौँ भने यही उद्देश्य लिएर गरेको कार्यक्रम हो। आज जति तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई फेरि पनि यो भाषा दिवसको हार्दिक शुभकामना दिँदै, अनि हामीले यो भाषाको लागि, हाम्रो भाषा मातृभाषा, यो भाषालाई अझै मजबुत बनाउनुमा तपाईँ हाम्रो आउँदो दिनमा जब हाम्रो सरकार हुन्छ अनि त्यहाँबाट यो भाषालाई हामी अझै राम्रो भाषा, मजबुत भाषा, बोलीचालीको भाषा अनि यो भाषा बोल्दाखेरि गर्व बोध गर्ने हामी सिक्किम निर्माण गर्ने यो सङ्कल्पको साथमा यो कार्यक्रमबाट तपाईँ हामी छुटौँ भन्ने तपाईँलाई म आह्वान गर्दै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।